नमस्कार, कार्यक्रम द डिबेटमा स्वागत छ। म प्रमोद नेउपाने। दर्शकहरू, बालुवाटार स्थित ललिता निवास जग्गा अनियमितता प्रकरणमा संसदीय दलका उपनेता एवं उपसभापति विजय कुमार गक्षदार पनि मुछिएपछि कांग्रेस सदनमा र उसका भातृ एवं शुभेच्छुक संगठन सडकमा ओर्लिएका छन्। आज आइतबार तेस्रो दिन पनि प्रतिनिधि सभाको बैठक अवरुद्ध गरेको कांग्रेसले यसै विषयमा छलफल गर्न सोमबार केन्द्रीय समितिको बैठक बोलाएको छ। सरकारको निर्देशन अनुसार नै अख्तियारले नीतिगत निर्णय गर्ने दुई प्रधानमन्त्री सहित केही उच्च अधिकारीलाई उन्मुक्ति दिएर राजनीतिक प्रतिशोधका आधारमा गक्षदार विरुद्ध मुद्दा चलाएको कांग्रेसको आरोप छ, जसबारे जनस्तरमा पनि चर्चा भइरहेको छ। तर संविधानत अदालतमा विचाराधीन विषयमाथि संसदभित्र कुरा उठाउन मिल्दैन। विशेष अदालत पुगेको मुद्दामा सदन अवरुद्ध गर्नुको माग के हो र त्यसलाई संसदले कसरी सम्बोधन गर्न सक्छ भन्ने बारे कांग्रेसले स्पष्ट चाहिँ पारेको छैन। विशेष अदालतले दायर गरेको मुद्दामा टिप्पणी शङ्का गर्ने ठाउँ धेरै भए पनि संवैधानिक निकाय अख्तियारको निर्णयलाई सरकारले नै गरे जसरी किन आलोचना भइरहेको छ? शक्ति पृथकीकरणको सिद्धान्तको चर्को वकालत गर्ने कांग्रेसले अदालत पुगेको विषयलाई संसदमा किन उचालेर संसद नै बन्धक बनाइरहेको छ? यसरी नै अविश्वास बढाउँदै लैजाने हो भने अख्तियारको हालत के होला? आज हामी यिनै प्रश्नको सेरोफेरोमा रहेर डिबेट गर्दैछौँ र आजको डिबेटमा नेपाली कांग्रेसबाट प्रतिनिधि सभामा प्रतिनिधित्व गर्ने सांसद प्रकाश रसाइली स्नेही र वरिष्ठ अधिवक्ता बोणबहादुर कार्की हुनुहुन्छ। यहाँहरू दुवैलाई स्वागत छ।
धन्यवाद।
प्रकाशजीबाटै सुरु गरौँ होइन। तेस्रो दिन पनि आज संसद अवरुद्ध गर्नुभयो, माग र मुद्दा के हो?
तपाईँले भनिहाल्नुभयो अघि, तपाईँको सुरुमा प्रस्तुति पनि मैले धेरै कुरा त्यसमा पनि हाम्रो प्रश्न जोडिएको छ। पहिलो कुरा, संवैधानिक निकायमा विचाराधीन कुनै पनि विषयमा संसदले कुरा उठाउन पाउँदैन भन्ने कुनै पनि संविधानमा लेखेको छैन। किनभने
संवैधानिक निकायमा अदालतमा पुगेको विषय,
अदालतमा भएको मुद्दामा अदालतमा दर्ता भयो र हाम्रो अब्जेक्सन के हो भने जसरी मुद्दा दायर भयो राजनीतिक पूर्वाग्रही ढङ्गबाट भयो भन्ने गर्यो। अर्को कुरा, संवैधानिक निकायले कसरी छानबिन गर्यो भन्ने विषयमा संसदमा कुरा उठाउन नपाइने भन्ने कुरा हुँदैन। किनभने संवैधानिक निकायले आफ्नो जिम्मेवारी तटस्थता निष्पक्षता गरेन भने हाम्रो संविधानले महाभियोगको चाहे न्यायाधीश हुन्, चाहे अख्तियार होस्, चाहे निर्वाचन आयोग होस्, चाहे लोकसेवा आयोग होस्, यस्ता संवैधानिक निकायलाई जसलाई स्वायत्त पनि भनेको छ, तर उसले आफ्नो पदीय आचरण, मर्यादा, तटस्थता, निष्पक्षतामा कहीँ कतै संसदले प्रश्नवाचक चिन्ह खडा गर्यो भने त्यसका विरुद्ध महाभियोग लगाउने, त्यसलाई बर्खास्त गर्ने।
त्यो प्रक्रिया छँदैछ, त्यो प्रक्रिया संवैधानिक दृष्टिले त्यो प्रक्रिया छँदैछ। तर यो मुद्दा जुन अदालत पुग्यो, संविधानको धारा 105ले स्पष्ट भनेको छ, मैले त्यसलाई दोहोऱ्याइरहनु पर्दैन होला होइन, आफै सांसद हुनुहुन्छ तपाईँ। नेपालको कुनै अदालतमा विचाराधीन मुद्दाहरूका सम्बन्धमा न्याय निरूपणमा प्रतिकूल असर पार्ने विषय तथा न्यायाधीशले कर्तव्य पालनको सिलसिलामा गरेको न्यायिक कार्यको सम्बन्धमा सङ्घीय संसदको कुनै सदनमा छलफल गरिने छैन भनेर संसदले भनेको छ।
अब तपाईँले भनेको कुरा मैले खालि के भनेको भने हाम्रो पार्टीले स्वयं आरोपित हुनुभएका हाम्रो पार्टीका संसदका उपनेता विजय गस्तारले कानुनी उपचारको बाटोमा पनि अगाडि बढ्ने भनेर हामीले भनिसकेका छौँ, छँदैछ।
त्यो त छँदैछ, तर संसद यो
अब त्योभन्दा अगाडिको पार्टमा, त्योभन्दा अगाडिको होइन, त्योभन्दा अगाडिको संसदको विषय किन बन्यो भने एक त अप्रत्याशित रूपमा यो मुद्दा आयो, पक्रिनुहोस् न, अप्रत्याशित भयो।
मुद्दा संसदमा कसरी जोडियो? प्रत्याशित म गर्दैछु भनेर त कसले भन्छ र हो?
दोस्रो कुरा के पनि भयो भने जसरी सत्ताबाट अभिप्रेरित भएर सत्तासँग नजिक जोडिएका
मनको बाघले खाएको हो कि होइन?
होइन, मनको बाघले पनि तपाईँलाई यहाँ भन्नुहोस्, तपाईँले मलाई एउटा धारा पढेर सुनाउनु भयो, मैले पनि यो अख्तियारको ऐनमा उल्लेख भएको कुरा एउटा कुरा पढेर सुनाउँछु म।
सुनाउनुहोस्।
व्यवस्थापिका संसद वा समितिको बैठकमा भएको काम कारबाही निर्णय वा त्यस्तो बैठकमा कुनै सदस्यले बोलेको वा गरेको कुनै काम कुराको सम्बन्धमा वा मन्त्री परिषद वा त्यसको कुनै पनि समितिले सामूहिक रूपमा गरेको कुनै पनि नीतिगत निर्णय र अदालतको न्यायिक काम कारबाहीका सम्बन्धमा आयोगले यस ऐन अन्तर्गत अनुसन्धान र तहकिकात तथा तत्सम्बन्धी कुनै पनि कारबाही गर्ने छैन। मेरो कुरा सुन्नुहोस्।
तपाईँले गएको मन्त्री परिषदमा शेरबहादुर देउवा प्रधानमन्त्री हुनुहुन्थ्यो। शेरबहादुर देउवाले 5वटा एउटा यस्ता निर्णयहरू गरेर जानुभयो, मृगौला फेल भएको विषयमा र दोस्रो कुरा स्पाइनल कर्ड इन्जुरी, क्यान्सरका रोगीहरू र भूकम्प पीडितलाई थप 1 लाख रुपियाँ दिने निर्णय गर्दै गर्दाखेरि पछि मुख्य सचिवले के भन्नुभयो भने यो त निर्णय नै भएको छैन भनेर भन्नुभयो।
प्रमाणीकरण भएको छैन भन्नुभयो। ल ठिक छ, म आएँ, म आउँछु।
भन्नुहोस्, म एउटा कुरा भन्छु, खालि मैले खालि किनभने यो निर्णयको पक्षमा मैले एउटा यो निर्णयको नीतिगत निर्णय गर्ने हाम्रो संविधानले के भनेको छ भने
बोर्ड सर होइन, नीतिगत निर्णय के होइन के हो भन्नेमा हामी आउँछौँ, एकछिनमा आउँछौँ, तर होइन आउँछौँ, तर बोर्ड सर पनि हुनुहुन्छ, बोर्ड सर होइन, वरिष्ठ अधिवक्ता बोर्ड सर होइन, हाम्रो संविधानले एउटा कुरा भन्छ, हामी अभ्यास एउटा गरिरहेका छौँ, व्यवहार एउटा गर्छौँ होइन।
पक्नु, मैले खालि न्यौपानेजी एकछिन मैले थोरै कुरा के मैले थोरै कुरा यहाँ न्यौपानेजी मैले थोरै कुरा
खैर होइन, संवैधानिक निकायले खैर अब अहिले विजय गच्छेदारजी पर्नुभयो होला, अर्को अब पर्नु पर्थ्यो कि अथवा को पर्नु पर्थ्यो भन्नेमा डिबेट गर्न सकिएला होइन। तर जसरी हामीले स्पष्ट संविधानमै लेखेका कुरामा संसदलाई बन्धक बनाइरहेका छौँ नि, यो संवैधानिक कानुनका दृष्टिले, व्यवहारले होइन, हाम्रो शक्ति पृथकीकरणको सिद्धान्तले यसमा के भन्छ सर?
अब यो लोकतन्त्रमा के भने कुनै एउटा निकायमा शक्ति केन्द्रित हुँदैन। त्यसरी सेपरेसन पावर र शक्ति पृथकीकरणको सिद्धान्त भन्छन्, जुन सिद्धान्त अनुसार के भने कार्यपालिका, व्यवस्थापिका र न्यायपालिका मूलत तिनवटा निकायमा अधिकारको मूल अधिकारहरू के भनेदेखि विभाजन गरेको हुन्छ, त्यसको सीमा निर्धारण गरेको हुन्छ। अनि त्यसपछि अन्य संवैधानिक निकाय हुन्छन्, जस्तो लोकसेवा आयोग भयो के भनेदेखि अख्तियार दुरुपयोग अनुसन्धान लगायतका के भनेदेखि हुन्छन्। र जसरी यो के भने एक अर्काको अधिकार क्षेत्रभित्र अतिक्रमण नगर्ने, एक अर्काका अधिकार क्षेत्रमा के भने सम्मान गर्ने, जति गर्न सकिन्छ त्यति के भनेदेखि लोकतन्त्र सहज तरिकाले अगाडि बढ्छ। तर नेपालको सन्दर्भमा के भएको छ भने एउटा त के भने आफ्नो अधिकारको सीमा कहाँ हो, त्यसको के भने अन्तर्राष्ट्रिय अभ्यास के हो र त्यसको सिद्धान्त के हो भन्ने कुनै कुनै ख्यालै छैन। एक अर्काको सीमा पनि नाग्ने, अनि साथै के हो त भने हरेक के भने संवैधानिक निकायहरूले पनि आफ्नो कर्तव्य दायित्व पनि नबुझ्ने, जसको कारणले गर्दा अहिले समस्या आएको छ। जस्तो के अहिले म यही
जस्तै अहिलेकै केसमा जाँदाखेरि अहिलेकै संसदको केसमा होइन, अदालतमा गएको मुद्दालाई ध्यानाकर्षण गराउन होला खैर होइन, त्यो विषयमा संसद जसरी बन्धक बनाइयो, आज तेस्रोचोटि पनि संसद अवरुद्ध भयो, यसलाई चाहिँ कुन रूपमा टिप्पणी गर्नु?
हो म त्यही भन्दछु। जस्तो यो ललिता निवासकै जस्तो के भने जग्गा के भनेदेखि प्रकरणमा भयो। अब त्यसमा के हो त भने यो मूलत के भने भएको जुन भ्रष्टाचार छ, भ्रष्टाचारको अनुसन्धान गर्ने, अभियोजन गर्ने, कारवाही गर्ने निकाय संवैधानिक निकायको अख्तियार दुरुपयोग अनुसन्धान आयोग। अब के भनिदिन्छ प्रधानमन्त्री भनेदेखि हामीले ठुलो मुद्दा चलायौँ, प्रधानमन्त्रीले भन्नु मिल्छ, प्रधानमन्त्रीले अनुसन्धान गर्ने त होइन नि, त्यसको जिम्मेवारी भनेको त के भने अख्तियार दुरुपयोग अनुसन्धान आयोगको।
होइन
अब त्यसपछि के भने अहिले अख्तियार दुरुपयोग अनुसन्धान आयोगले के भनेदेखि मुद्दा के भने दर्ता के भने गरिसकेपछि अब फेरि के भनेदेखि नेपाली कांग्रेस फेरि के भने के भन्छ भनेदेखि होइन हाम्रो के भनेदेखि संसदीय दलको उपनेतालाई के भनेदेखि मुद्दा चलाइयो, चलाइएको हुनाले यो के भने पक्षपात पूर्ण भयो भनेर अहिले के भने सडकमा नै आन्दोलन गरेको छ, संसदमा अवरुद्ध।
भयो,
यो कति उपयुक्त हो भन्ने कुरामा के हो भने यदि अख्तियार दुरुपयोग अनुसन्धान आयोग चाहिँ कुनै मुद्दाको अनुसन्धानको क्रममा निष्पक्ष भएको छैन, स्वतन्त्र भएको छैन, भेदभावपूर्ण कुनै कुनै निर्णय गरेको छैन, त्यो प्रश्न नागरिक पनि उठाउन सक्छ, संसदमा नउठ्ने कुरा होइन।
छैन,
तर अदालतमा जुन विषय के प्रवेश गरिसकेको छ भने अख्तियारको कुरालाई लिएर प्रश्न उठाउन सकिन्छ, तर अदालतकै निर्णयलाई तलमाथि हुने गरेर त्यसलाई प्रभावित गर्ने गरेर चाहिँ बोल्न पाइँदैन है, त्यो त के भने संविधानले रोकेको छ।
स्पष्टै लेखे
त्यसकारण यहाँ के उता के हो भने यो मुद्दा त अझ मलाई चाहिँ के लाग्छ भने यो अदालतमा प्रवेश गरिसकेको विषय भएको हुनाले यसको विषयमा के भनेदेखि उहाँ के भनेदेखि अथवा यसमा उहाँ के भनेदेखि कसुरदार होइन, विजय गच्छेदार उहाँ सही हुनुहुन्छ भन्ने कुरा उहाँले कहाँबाट सफाइ लिने कुरा हो भने यो चाहिँ के भनेदेखि अदालतले लिने हो, संसदबाट सफाइ लिने कुरा, सडकबाट सफाइ लिने कुरा पनि होइन।
अदालतबाट।
लिन खोजियो भने अराजकता मचिन्छ। अब एउटा चाहिँ नेपाली कांग्रेसले के उठाउन सक्ने कुरा हो भने अरूलाई पनि कारवाही गर्नु पर्थ्यो, सत्तासीन नेकपाका मान्छेहरूलाई चाहिँ छुटाइयो, तर के हो त भनेदेखि सत्ता बाहिरका विपक्षी पार्टीकालाई मात्रै चलाइयो भनेर चाहिँ क्वेसन के उठाउन सक्छ। तर यहाँ प्रश्न कसरी आइरहेको छ भने विजय गच्छेदारले किन चढायो, किन मुद्दा चलाइयो भन्ने हिसाबले आएको छ। त विजय गच्छेदारले के भने गलत के भने अभियोजन गरेको छ भने त्यो त के हो भनेदेखि भोलि अदालतबाट निरूपण हुने कुरा हो, त्यो त ठाउँ छँदैछ नि।
प्रकाशजी होइन, अख्तियार दुरुपयोग अनुसन्धान आयोगले अनुसन्धान गर्दा पक्षधरता देखाएको भए त्यसलाई अदालतले हेर्छ, न्याय दिन्छ भन्ने हाम्रो प्रणाली हो, होइन? हामीले स्वीकार गर्दै आएको प्रणाली हो। त्यसमा कङ्ग्रेसलाई विश्वास छैन, अदालतप्रति विश्वास नभएरै हो कि संसदमा आवाज उठाउनु परेको?
होइन, अहिले तपाईँहरूले कसरी बुझिदिनु भएन भने हामीले अदालतले जुन अख्तियारले अभियोजन लगाएको कुरा र सरकारको प्रवक्ता स्वयं प्रधानमन्त्रीबाट आएको कुरा र अभियोजन लगाउने क्रममा तत्कालीन मुख्य सचिव, तत्कालीन प्रधानमन्त्रीहरू र नीतिगत रूपमा अर्को कुरा म तपाईँहरूलाई के भन्छु, नीतिगत निर्णय गरेर मन्त्री परिषदले हाम्रो संविधानले चाहिँ सिङ्गो मन्त्री परिषद प्रधानमन्त्रीका प्रति उत्तरदायी, प्रधानमन्त्री संसदका प्रति उत्तरदायी, संसद नेपाली जनताका प्रति उत्तरदायी पनि हाम्रो संविधानमा किटान गरेको छ। र उहाँले भन्नुभएको शक्ति पृथकीकरणको संविधान सबै निकायहरू स्वायत्त छन् शक्ति सन्तुलनका हिसाबले, तर हाम्रो अदालतका प्रतिको अविश्वास हुनु, अदालतको त हामीले सामना गर्ने भनिसक्यौँ, कानुनी उपचारले जे देला हामीले अदालतलाई उहाँले भने जस्तै अदालतलाई
हो, तर होइन, तर तपाईँहरूले संसदमा उठाइरहेको प्रश्न छ, त्यसको जवाफ कसले दिन्छ? प्रधानमन्त्रीले कि नवीन घिमिरे अख्तियारका प्रमुखले आएर संसदमा जवाफ दिनुपर्ने हो?
होइन। ए नवीन म भन्दैछु, नवीन घिमिरेलाई जवाबदेही बनाउने संसदले होइन, उहाँहरूले को वार्षिक विश्लेषण संसदले दिनु पर्दैन।
होइन, त्यो त संवैधानिक व्यवस्था छैन।
हिजो हामीले त्यो अख्तियार कुनै केसमा, यो केसमा होइन, कुनै केसमा हामीले यही संसदका राजनीतिक दलहरू हामीले लोकमान सिंह कार्कीलाई बर्खास्त गरेको होइन, संसदमा पनि महाभियोग लागू भयो, अदालतले पनि गर्यो।
यही केसमा भन्नुहोस् न।
त्यसैले हरेक संवैधानिक निकायहरूलाई पनि जनताका प्रति उत्तरदायित्व गराउने संसदले नै हो।
त्यो संसद हो, तर अहिलेको मुद्दामा यसको जवाफ चाहिँ कसले दिन्छ भनेको के?
त्यसैले एउटा कुरा तपाईँहरूलाई भनौँ, अहिले यहाँ सुन्नुहोस्, मैले एउटा कुरा मैले खालि तपाईँलाई किन भनेको भने विजय कुमार गच्छेदारमाथि लागेको आरोपलाई अदालतमा गइसकेको मुद्दालाई अदालतलाई प्रभावित पार्ने गरी अदालतलाई हामीले प्रश्न चिन्ह खडा गरेको होइन, औँलो ठडाएको होइन सम्मानित अदालतका प्रति। हामीले मात्रै के भनेको हो भने अख्तियारप्रति हो, तर अख्तियारलाई पनि संसद तिमीले गरेका क्रियाकलापप्रति हामी चनाखो भएर हेरिरहेका छौँ है।
अख्तियारपट्टि चाहिँ हो।
तिमी पनि यो संसदभन्दा ठुलो होइनौ, हामीसँग तिमीलाई लट्ठी लगाउने औँला ठडाउने धेरै हतियारहरू छन्। तिमीले जसरी निर्णय गर्यौ, नीतिगत निर्णय भनेर जुन मन्त्रीले के अरे मन्त्री परिषदमा पेश गर्यो त्यसलाई कारवाही गर्ने, जसले लाल पूर्जा दियो त्यसलाई कारवाही नगर्ने, जसले नीतिगत निर्णय गर्ने कुराको नेतृत्व गर्यो, निर्णय गर्यो तिनीहरूलाई कारवाही नगर्ने भनेपछि त र त्यसपछि त्यो निर्णय भएर अदालत पुगिसकेपछि कङ्ग्रेसले कहीँ न कहीँ सडकमा सदनमा अब्जेक्सन जनाइसकेपछि यो त सरकारको ठुलो उपलब्धि हो भने प्रवक्ताले भन्ने, कसैले नसमात्न सकेको मान्छेलाई हामीले तह लगायौँ भनेर प्रधानमन्त्रीले भनिसकेपछि त कहीँ न कतै दुई तिहाईको डन्डाले अख्तियार अदालत स्वतन्त्र न्यायिक निकायहरूलाई चलाउन सरकारले त खोजेको होइन भनेर हामीलाई शङ्का लागेको।
म आउँछु बोडो सर होइन, कङ्ग्रेसले उठाइरहेको छ कि होइन अख्तियार सरकारकै छाया भयो होइन, सरसर्ती तपाईँले यो मुद्दालाई नै नजिकबाट निहालिरहनु भएको छ, त्यो देखिन्छ होइन? सरकार अभिव्यक्ति प्रधानमन्त्रीको अब सरकारको प्रवक्ताको अभिव्यक्तिलाई एक ठाउँमा राखेर हेर्ने हो भने यो मुद्दामा अख्तियार सरकारबाट प्रभावित भएको देखिन्छ?
अब हेर्नुहोस्, पहिलो कुरो त के भनेदेखि यो अख्तियारको विषयमा के भने यसको इतिहासमा म छोटो कुरा गर्छु।
अलिक संक्षिप्त।
नेपालको के भने सन्दर्भमा अख्तियार प्रायः के भने विवादमा पर्ने गरेको छ। राजा ज्ञानेन्द्रको समयमा पनि यही अख्तियार थियो। त्यति बेला के आरोप लाग्यो भने जो के भनेदेखि राजाको के भनेदेखि आँखामा के भनेदेखि कसिगर भएका थिए ती मान्छेलाई मुद्दा चलाइयो।
तिनलाई
कम्युनिस्ट कांग्रेस नै थिए, तर के भने जो चाहिँ के भने राजा ज्ञानेन्द्रलाई मन पर्दैन थियो उनीहरूलाई के भनेदेखि मुद्दा चलाइएन भन्ने त्यति बेला आरोप लाग्यो। अब अहिले पनि एउटा कुरा के आइरहेको छ भने अहिले यो जुन के भने अनुसन्धानको क्रममा चाहिँ हामीले के भनेदेखि यो अख्तियारलाई मुद्दा लगाउन के भनेदेखि लगायौँ अथवा चलाउन लगायौँ भनेर नाकेत्रो पार्ने जस लिने जो प्रविधि छ यसले त कहीँ न कहीँ अख्तियारको अधिकार क्षेत्रभित्र के भने सरकारले कार्यपालिकाले हस्तक्षेप गरिरहेको त छैन भन्ने प्रश्न के भने उठेको छ।
भन्ने प्रश्न उठ्छ।
अब यही सन्दर्भमा के भने जस्तो के भने यही केसको सन्दर्भमा म अलिकति यसको अनुरोध गर्छु। यो चाहिँ के हो भने अहिले जनतामा एउटा के भने भ्रम के भने रहेको छ, यो केस के हो भनेर। यो भनेको के भने पहिला के भने सुवर्ण शमशेरको यो सम्पत्ति हो।
हो,
यो सम्पत्ति चाहिँ 2022 सालमा सरकारले के भनेदेखि अधिकरण गर्यो। अधिकरण गरिसकेपछि त्यो सरकारको के भने जग्गा कायम भइरहेको समयमा 46 सालको परिवर्तनपछि 2000 के भनेदेखि 49 सालमा जति बेला प्रधानमन्त्री गिरिजाप्रसाद कोइराला हुनुहुन्थ्यो र गृहमन्त्रीको हुँदा शेरबहादुर देउपा हुनुहुन्थ्यो, उहाँको समयमा के गरियो त भन्दाखेरि सरकारले अधिकरण गरेर मुआब्जा दिइसकेको जमिन र त्यो जम्मै के भने अधिकरण गरेका कागजहरू र फाइलहरू के लुकाएर सुवर्ण शमशेरका के भनेदेखि सन्तानहरूका छोराहरूका नाममा के भने फिर्ता गरियो।
परिवर्तन पछि फिर्ता गरियो
त्यो फिर्ता गर्दाखेरि कसरी लाभान्वित भयो त भन्दाखेरि भ्रष्ट कर्मचारी, अनि त्यसपछि के भने भूमाफिया, राजनीतिक नेतृत्वको मान्छेको नए भनेदेखि तपाईँ भन्नुहोस् प्रधानमन्त्रीको आँगनको, प्रधानमन्त्री निवासको के भने आँगनको, प्रधान न्यायाधीशको के निवासको आँगनको, सभामुखको के निवासको आँगनको त्यत्रो सरकारी जमिन जसको दायित्व के भने त्यो सरकारी सम्पत्ति संरक्षण गर्ने दायित्व कसलाई दिएको छ?
जग्गा
ती सरकारी के भने ती निकायलाई दिएको छैन। तिनीहरूबाट यसरी के भने सरकारी जग्गा हिनामी नबन्नु भनेको त्यो भनेको जस्तो के भने आपत्तिजनक, घिनलाग्दो। जनताले कसलाई विश्वास गर्ने? आफूले पठाएको प्रतिनिधिले राष्ट्रिय सम्पत्ति संरक्षण गर्दैन, उल्टै हिनामिना गर्छ भने त्यो भएपछि के हो भने अब यसमा चाहिँ त्यसपछि के देखिन्छ भने अब यो हेर्दाखेरि अहिले पानीमाथिको ओभानो कुनै पार्टी हुनु पर्दैन।
सबै।
नेपाली कांग्रेस पनि का नेता पनि शीर्ष नेता यसमा इन्भल्भ भएका छन् र के भनेदेखि नेकपाका पनि शीर्ष नेताहरू के भनेदेखि यसमा के इन्भल्भ भएको पनि देखिन्छ। र यहाँ अहिले प्रश्न उठेको त अहिले
तर अहिले देख्दाखेरि मुद्दा चलाउने उहाँहरूकै होइन सरोकार हेर्ने हो भने मुद्दा चलाउँदा होइन गक्षेदारजी होइन कङ्ग्रेसका उपसभापति संसदीय दलका उपनेता मात्रै पर्नुभयो भन्ने छटपट्टि उहाँहरूको भयो कि होइन?
अब यसो यहाँ अब होइन, म त्यही भन्दैछु, अहिले यो के भने विजय गच्छेदारमाथि कारवाही किन गरियो भनेर काङ्ग्रेसले के भने प्रश्न उठाउने कुरा होइन, किन त्योमा उहाँ इन्भल्भ हुनुहुन्छ, त्यो इन्भल्भ कुन रूपका छ भन्ने कुरा भोलि अदालतले निरूपण गर्यो।
माधव नेपालहरू किन परेनन्?
उहाँले एउटा उठाएको कुरा चाहिँ अलिकति जिन्युन कुरा के छ भने कि नेपाली अथवा नेकपाका के भने महासचिव पौडेलको, विष्णु पौडेलका छोराका नाममा रहेको जुन सम्पत्ति छ त्यो उनले किनेको त होइन, यो दुनियाँले जानेको छ, त्यो के भनेदेखि कमिसन बापतै घुस बापतै आएको हो, तर उनलाई किन कारवाही चलाइन भन्ने प्रश्न उठाएको छ नि।
विष्णु पौडेलको
अनि त्यो भएको हुनाले के हो भने अनि नीतिगत निर्णयको जुन आधारमा जस्तो के भने पूर्व आउनुहोस्, त्यो मैले सेल्फ टुङ्ग्याहालेँ, त्यो भएको हुनाले के हो भने उहाँले एउटा उठाउने कुरा त विजय गच्छेदारलाई किन मुद्दा चलाइयो भन्ने कुरा चाहिँ उठाउनु अनुचित कुरा हुन्छ, तर विष्णु पौडेलको छोरालाई किन मुद्दा चलाइएन, भेदभाव भयो भन्ने कुरा चाहिँ त्यसमा चाहिँ दम छ।
नीतिगत निर्णय के हो भन्नेमा म आउँछु होइन, म आउँछु। दम छ तपाईँहरूको दुइटै हो होइन, भनेको गक्षेदारलाई किन मुद्दा चलाइयो, विष्णु पौडेल अथवा माधव नेपाल, बाबुराम भट्टराई, लीलामणि पौडेललाई किन चलाइएन भन्ने नै हो कि गक्षेदारलाई मात्रै चलाइयो?
होइन, यहाँ सुन्नु, उहाँले पनि धेरै कुरा प्रश्न राखिसक्नुभयो। म कानुन बनाउने विधायिका, म चाहिँ कानुनको व्याख्या गर्ने मान्छे। अब गच्छेदारलाई मुद्दा किन चलाइएन भन्ने विषय भनेको अब होइन, अब तर्क गरेर होइन, अब त्यो तर्क त मैले अघि तपाईँलाई राखिसकेँ, त्यो त अब अदालतमा पनि, अदालतमा गइसकेपछि अदालतले नै त्यो कुरालाई यहाँ तपाईँले राख्ने गच्छेदारका राख्ने तर्क अदालतमा नै हाम्रा कानुन व्यवसायहरूले उहाँहरूले राख्नु होला।
त्यो त्यसमा तर्क डिबेट गर्नुको अर्थ छैन। राख्नु होला।
तर बाँकी कुरा के रह्यो भने अलिकति राजनीति पूर्वाग्रह, नीतिगत निर्णय गर्ने सर्वोच्च माने। तपाईँलाई एउटा कुरा म स्मरण गर्न चाहन्छु, चिरञ्जीवी वाग्ले हाम्रो पार्टीको नेता हुनुहुन्थ्यो, उहाँलाई भ्रष्टाचारको अभियोग लाग्यो, उहाँको नाममा केही पनि थिएन, छोरोको नाममा ट्राभल एजेन्सी ट्रेनिङ बिजनेस थियो, त्यो फाइल हेर्नु भने अहिले पनि तपाईँसँग सुन्छ। त्यो उहाँलाई के भनेर हाल्यो भने छोराको बिजनेसबाट कमाएको पैसा तेरो सम्पत्ति हो भने विषय हाल्यो, उहाँले जेल पनि भुक्तान गर्नुभयो, सजाय पनि पाउनुभयो, राजनीतिबाट उहाँ अहिले अलग थलग भएर बस्नु भएको छ। विष्णु पौडेलको नाबालक छोराको संरक्षक उहाँको बुवा, उहाँले सम्पत्ति कहाँबाट ल्याउनु भयो? बालुवाटारबाट किन्ने जग्गा 1 आना जग्गाको 50,000मा 8 आना जग्गा कहाँबाट ल्याउनु भयो विष्णु पौडेलले?
50,000 रहेछ त्यो बेला किन्नुभयो होला नि त
50,000मा, 50,000मा किन्नुभयो भने
होइन? 50,000 आनामा अब त्यतिखेर जग्गा पाइँदैछ भने त किन्नुभयो होला नि, विष्णु पौडेल जतिको मान्छेले के भयो होइन?
हो किन्नुभयो। अहिले कति वर्ष 50,000मा पाए त उहाँ र हामी पनि किन्थ्यौँ नि, किन्थ्यौँ
त्यही त हामी नै किन्थ्यौँ, तर त्यतिखेर उहाँलाई दिएछन् त किन्नुभयो होइन?
हो। त्यसको पछिको नियत के हो भने उहाँ पनि कहीँ न कहीँ माफिया दलालकोबाट बोनस पाउनु भएको त्यो जग्गा। अदालतले के अरे मालपोतले बनाउँदा 50,000मा किनेको भनेर डकुमेन्ट बनायो नि त। अहिले खालि कुरा के हो भने मैले विजय दाईको बारेमा धेरै कुरा व्याख्या नगरी त्यो त अब अदालतमै जान्छौँ नि, हामीले कानुनी प्रोसेसमा जाने भनेको।
हो हो।
यति कुरा मैले के भनेको नि, यो नीतिगत निर्णय चाहिँ गरेको मन्त्री परिषदले हो। फेरि उहाँ भूमि सुधार मन्त्री भनेको भूमि सुधार मन्त्रालय अन्तर्गतको मालपोत विभागमा दलाल हुन्छन्, माफिया हुन्छन्, सरकारी जग्गा व्यक्तिका नाममा बनाउँछन्, मोहीको यता गर्छन्, मोहीबाट व्यक्तिका नाममा सार्छन्, त्यहाँ भूमि सुधार मन्त्री अर्कै छ। उहाँको नियुक्त खालि के मात्रै थियो भने नीतिगत रूपमा बालुवाटारको विस्तार गर्ने भन्ने कुरा मात्रै थियो। अनि उहाँले मन्त्री परिषदमा फाइल निर्णय गर्ने गर्नुभयो, माधव नेपालले गर्नुभयो, कार्यान्वयन गर्ने गरेर त्यसपछि बाबुराम भट्टराई आउनुभयो।
त्यही त, त्यो फाइल चाहिँ विजय गच्छेदारबाट किन गयो त भन्ने प्रश्न पनि त एउटा होला नि होइन?
हो होइन, यहाँ सुन्नु, उहाँले विजय गस्ताले होइन, तपाईँहरूले सामाजिक उहाँले के हो
किन उहाँको विभागीय मन्त्रालय पनि होइन होइन? त्यो फाइल विजय गच्छेदार मार्फतै प्रयोग गरेर भूमाफियाहरूले लगे भन्नेमा त दम होला नि त अलिकति।
होइन, यहाँ सुन्नुहोस्, भूमाफियाको पार्ट त्यो मुद्दाको बारेमा तपाईँले पनि हेर्नु होला, उहाँले त्यो पनि अध्ययन गरिसक्नु भएको छ होला।
भूमि सुधार मन्त्रालयले चाहिँ व्यक्तिको सम्पत्ति मोही खडा गरेर बिक्री गर्नका लागि दलाली गर्यो। उहाँले त के हो भने अब अहिले बसन्त कुमार नेमाङ त भौतिक पूर्वाधार मन्त्री हुनुहुन्छ, उहाँले सडकको कसैको जग्गा मोहीको नाममा छ, कसैको व्यक्तिको जग्गा चाहिँ सडक विस्तार गर्नका निम्ति सडक ठुलो बनाउनु भयो भने त बसन्त नेमाङले चाहिँ त्यसमा इन्भल्भ छ, व्यक्तिको जग्गा चाहिँ सरकारीकरण गर्यो, बाटो विस्तारका निम्ति नै नीतिगत फाइल दिनुभयो उहाँले। उहाँले विजय गस्तारको नाममा जग्गा भएको, उहाँ भूमि सुधार मन्त्री भएको त होइन नि त,
बुढो सर, होइन, यसो हेर्दाखेरि तपाईँले अघि नै सुरु गरिसक्नुभयो, यो प्रकरणमा न कङ्ग्रेसका नेता चोखा छन्, न नेकपाका चोखा छन्, न होइन अरू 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 अब न उच्च स्तरका तत्कालीन कर्मचारीहरू चोखा देखिए, न तल्लो लेभलको खरदार चोखो देखियो, कोही पनि देखिएन नि होइन।
नेकपाका छन्, अन्य नेताका।
तर मुद्दाले त्यो देखाएन। यहाँ भएका कमजोरी के हो? तपाईँ कानुनलाई राम्रोसँग व्याख्या गर्न सक्नुहुन्छ, यो मुद्दामा भएका कमजोरी चाहिँ के हुन् त?
पहिलो कुरो त यो के भने बालुवाटारको के ललिता निवासको कुरा थियो। यो कुरा के कुरा इस्ट्याब्लिस हुनुपर्थ्यो भने अख्तियार दुरुपयोग अनुसन्धान आयोग कतैबाट निर्देशित छैन, प्रभावित छैन भन्ने कुरा उसले एउटा पुष्टि गर्नु पर्थ्यो।
प्रभावित छैन, ऊ प्रभावित थियो थिएन एउटा कुरा, तर प्रधानमन्त्री र सरकारका प्रवक्ताको भनाइले ऊ प्रभावित भयो भन्ने चर्चा भयो, उठ्यो,
तर यहाँ प्रश्न कुरा भन्ने किसिमको शङ्का उठ्यो र त्यो जनताले अहिले के भने प्रश्न पनि के भनेदेखि उठाएको छ।
गरिरहेछ, त्यहाँ भयो।
पहिलो कुरो त त्यसमा हो। अर्को कुरो यत्रो के भनेदेखि संरचना खडा गरेको छ, राज्यको कोषबाट यत्रो के भनेदेखि रकम के भने खर्च भएको छ, त्यत्रो बालुवाटारको जग्गा भ्रष्टाचार भएर व्यक्ति विशेषका जाँदाखेरि त्यो अख्तियारको आँखाले किन देखेन, त्यसले किन सुनेन, यो प्रश्न हो कि होइन? भन्दाखेरि त भ्रष्टाचार निर्माण गर्ने जुन के भनेदेखि संविधानले दायित्व दिएको छ, जनताको के भनेदेखि करबाट त्यो संस्था चलेको छ, त्यसले त के भन्छ ध्यान नपुरा आफ्नो के भन्छ कर्तव्य र च्युत भएको देखियो। अर्काले
दोस्रो कुरा यो हो।
भन्देपछि अनि त्यसको कारवाही गर्ने पनि त्यो एउटा कुरा भयो। अब दोस्रो कुरा के हो भने कुनै पनि के भनेदेखि अख्तियार दुरुपयोग अनुसन्धानले जुन कुनै न्यायपालिका होस् कि अख्तियार दुरुपयोग अनुसन्धान आयोग होस्, न्यायिक अथवा अर्धन्यायिक निकायले के भने निष्पक्ष छानबिन गरेको, भेदभाव नगरेको देखिनु पर्छ। तर यहाँ के प्रश्न उठ्यो त भने यहाँ अहिले जे जति मान्छेहरूलाई के भने मुद्दा के भने चलाइएको छ, मुद्दा चलाएका मान्छेहरू केही मान्छेहरू के भने त्यसै पनि मकैभित्र घुन पनि पिसेका छन्, मुद्दा नचलाउनु पर्ने मान्छेलाई पनि चलाइएका छन्, कोही मान्छे के भने मुद्दा चलाउनु पर्ने मान्छेलाई चलाइएका छैनन्। जस्तो के भनेदेखि अहिले के भने विष्णु पौडेलको के भने छोरा जो प्रधानमन्त्रीको कृपाले गर्दाखेरि उहाँ बस्नु भन्ने प्रश्न नै आएको छ नि। र भएको हुनाले अर्को यस
पूर्व प्रधानमन्त्री दोहेको नि कुरा गरौँ न, नीतिगत निर्णय गर्ने
होइन? मुख्य सचिवको कुरा छ त्यहाँ
यसमा अनि अर्को के भने निष्पक्ष के भनेदेखि भएन।
होइन, तत्कालीन मुख्य सचिवकै कुरा भयो,
अनि दोस्रो कुरा तेस्रो कुरा चाहिँ के हो भने यो कर्मचारी भनेको स्थायी सरकार हो। स्थायी सरकारले सधैँभरि के हो भने राजनीतिक नेतृत्वले गलत गर्न खोज्दाखेरि पनि उसलाई के भने ठाउँमा लिएर आउनुपर्छ। तर नेपालको कर्मचारी तन्त्र भ्रष्ट पतित, म सबै कर्मचारीलाई भन्दैन, भ्रष्ट पतित, जसले गर्दाखेरि राजनीतिक तहका मान्छेलाई पनि घुमाउने।
सच्याउने
अब यहाँ त कस्तो देखिन्छ भने धेरै केसहरूमा त 70% आफूले बजाइदिने, 20% 5% के भने नेताहरूलाई के भनेदेखि घुमाएर दिएर के भनेदेखि ठुला ठुला भ्रष्टाचार गर्नेमा कर्मचारी तन्त्र के देखिन्छ। तर त्यो के भने छोपिएर रहेको अवस्था, तर त्यसको भारी त सबै कसले बोकेर हिँड्नुपर्छ, गल्ती गरेपछि नबुझेपछि त नेतृत्वले बुझेर बुझ्नुपर्छ नि त। त्यो भएको हुनाले अर्को के भने यसरी के भने अख्तियारको पनि अनुसन्धानमा के भनेदेखि त्रुटि के भनेदेखि भएको छ।
त्रुटि देखियो,
अनि अर्को प्रश्न के भने जस्तो अहिले नेपाली काङ्ग्रेसकै सभामा भन्छु, नेपाली काङ्ग्रेसले अहिले सडकमा आन्दोलन गरो, काङ्ग्रेसलाई सडकमा जाने अधिकार छैन भने छ, प्रमुख विपक्षी पार्टी हो, संसदमा उठाउने पनि अधिकार छ।
छ
तर उहाँले भनेको भए काङ्ग्रेसले एउटा के भने बरु जनताले पनि सम्मान गर्ने कुरा आउँथ्यो, के कुरा उठाउँथ्यो भने अहिले प्रधानमन्त्री ओलीको समयमा यति holdings, narrow body, wide body, 4G,
wide body.
सुनकाण्ड।
Ncell, security press लगायतको के अरे ठुलो ठुलो भ्रष्टाचार भएको छ भनेर प्रश्न पनि जनताले उठाइरहेको छ। प्रमुख विपक्षी दलको नाताले त्यो सडकमा प्रश्न उठाउनु पर्छ पर्दैन?
तपाईँ उहाँ यहीँ हुनुहुन्छ होइन, उहाँ यहीँ हुनुहुन्छ।
संसदमा त्यो प्रश्न उठाउनु पर्छ पर्दैन? म यसै भने
तपाईँहरूलाई गच्छेदार प्यारो, अरू मुद्दा चाहिँ प्यारो भएन होइन?
यहाँ सुन्नुहोस् है, अब यो कुरामा हामीले संसदमा पर्याप्त मात्रामा वाइट बडीको बारेमा, न्याडो बडीको बारेमा, सुनकाण्डको बारेमा, 4Gको बारेमा, एनसेलको बारेमा, इभन पछिल्लो समय
यति होल्डिङ्सका बारेमा भन्न खोज्नुभयो होइन?
यति होल्डिङ्सका बारेमा, अझ पछिल्लो पटक यो ट्याक्स छलीको विषयमा पनि संसदमा हामीले पर्याप्त बोलेका छौँ। र विशेष गरी वरिष्ठ अधिवक्ताले भनेको कुरामा मेरो के कुरामा अलिकति मेरो सहमति के छ भने प्रतिपक्षी दलले पनि यो कुरा सदनमा उठाउनु पर्यो, सडकमा, सदनमा त हामीले उठाएको छ, अब सडकमा पनि उठाउनु पर्यो। अन्त अख्तियारलाई म के भन्छु भने अख्तियार यो कुरामा त चुक्यो चुक्यो, उहाँले नै भनिसक्नुभयो, उहाँले नै स्वीकार गरिसक्नुभयो, कहीँ निष्पक्ष नभएको भन्ने कुरामा त्रुटिपूर्ण छ, कसैलाई काखा कसैलाई आँखा राख्यो भनेर अब यी भन्ने कुरा हो।
त्यो अब हामीले स्वीकार्नु भन्दा नि भोलि अदालतले के गर्छ होइन, त्यतातिर लागो बाँकी।
अब बाँकी जति कुरामा अनुसन्धान गरेर निष्पक्ष र तटस्थता देखाओस् न त, को दोषी हो। कानमा तेल हालेर बस्ने, खै त न्यारो बढीको ल्याएको, खै त व्हाइट बडीको कुरा ल्याएको। यो घटनाभन्दा अगाडिका घटनाहरू पनि त छन् नि अख्तियारसँग।
त्यही त तपाईँहरू पनि ती मुद्दा लिएर होइन, त्यो मुद्दा बोक्नलाई तपाईँहरूलाई गच्छेदारै कुरिरहनु पर्दैन थियो नि त भन्ने कुरा नि त हो नि होइन, एउटा कुरा होइन।
तपाईँले भनौँ अख्तियारमा कहाँ होइन होइन होइन, यहाँ सुन्नुहोस्, हामीले
सडकमै ओर्लिनलाई ती मुद्दा पर्याप्त थिएनन् र नागरिकहरूलाई जवाफ दिनलाई हामी बलियो प्रतिपक्ष हौँ, हामी तपाईँहरूले गच्छेदारै कुरिरहनु पर्थ्यो त, ललिता निवासै कुरिरहनु पर्थ्यो त।
होइन होइन, अघि तपाईँलाई मैले के भनिसकेँ भने अहिले गच्छेदारको कुरेको भन्ने कुरा त मैले अघि तपाईँलाई भनिसकेँ, यो त न्यायिक होइन होइन, एउटा संवैधानिक निकायले मुद्दा दायर गर्दा, मुद्दा फैसला गर्दा, आरोप लाउँदा, आरोप दर्ज गर्दै गर्दाखेरि उसको भूमिका तटस्थ हुनुपर्दछ।
कुरेको नभए नि अब नागरिकका आँखाले त्यो देखियो।
अब के भनेपछि करप्सन भइसक्यो, अब मुद्दा दायर गर्ने हरेक कुरामा पनि के हो भने व्हाइट बडीको बारेमा, न्यारो बडीको बारेमा, फोर्जीको विषयमा, सुनकाण्डका विषयमा जब उसले मुद्दा दायर गर्छ, मुद्दा दायर गर्दै गर्दाखेरि अहिलेसम्म त हाम्रो वेट एन्ड सी गरे हो नि त।
अब मुद्दा दायर गर्दा आफ्नो मान्छे पर्छन् कि पर्दैनन् भन्ने हिसाबमा
होइन होइन, आफ्नो मान्छे पर्छन् पर्दैन भने तपाईँहरूले अहिले कङ्ग्रेसको प्रवक्ताले चाहे व्हाइट बडीको विषयमा, हामीले संसदको विषयमा, व्हाइट बडीको विषयमा पहिलो पटक संसदमा बोल्यो कसले हो? प्रतिपक्षी दलको नेताहरूले हामीले बोलेका हौँ। सुनकाण्डको विषयमा हामीले बोलेका हौँ।
सामसुम भयो पछि
पछि सामसुङ कसरी सामसुङ भयो भन्नुहुन्छ?
खोइ त
अख्तियारलाई खै बाध्य गर्नुभयो त?
होइन, अख्तियारलाई बाध्य त अब हुँदैछ नि,
होइन, अब हुँदैछ नि त एउटा हो होइन।
अख्तियार त अब बाध्य हुँदैछ नि।
होइन, जब वाइट बडीको कुरा आयो, पहिलो किस्ता दिने को शेरबहादुर देउबा भन्ने भएपछि सामसुम भयो होइन, त्यो त सत्य हो नि
होइन, यहाँ सुन्नुहोस्, संसदीय समितिले छानबिन समिति गठन गर्यो, त्यो त तपाईँले भनेको कुरा त अनौपचारिक कुरा हो नि।
होइन।
संसदीय समितिले भनेको कुरा होइन, डकुमेन्टमा हेर्नु पर्यो।
हामीले त बुझ्ने त अनौपचारिकै हो,
अनि सरकारले व्हाइट बडी छानबिन समिति गठन गर्यो पूर्व न्यायाधीशको, त्यो न्यायाधीशलाई अहिलेसम्म छानबिन समिति गठन गर्यो भने घोषणा गर्यो, त्यो न्यायाधीशले, पूर्व न्यायाधीशले अहिलेसम्म चिठी पनि पाउनु भएको छैन। छानबिन कुरा छोडिदिनुहोस् न, किन उठाएनौँ हामीले?
त्यो त खोइ त नि तपाईँहरूले उठाएको होइन।
अब सडकै अवरुद्ध गर्नुपर्ने
त्यही मुद्दा पनि त तल सडकमा ओर्लिन सकियो नि त भनेको हामीले अब अख्तियारले छानबिन गर्दैछ चाहिँ त्यसमा नगर्ने होइन, मुद्दा लगिसकेपछि त्यसमा गर्ने भन्ने त अलि विरोधाभास भयो नि त।
होइन। अख्तियारले छानबिन गर्दैछ, अख्तियारले छानबिन होइन, विरोधाभासको कुरा होइन। अख्तियारले छानबिनको प्रक्रियामा रहेका मुद्दाहरूलाई प्रभावित गर्ने गरिकन तपाईँहरूले सडकमा आवाज उठाउनु पर्यो भन्ने पनि तपाईँहरू नै। अख्तियारले तटस्थता भूमिकाअनुसार काम गरेन, निष्पक्ष काम गरेन र यसलाई सही ट्र्याकमा ल्याउनुपर्छ, सबैको अख्तियार बन्नुपर्छ, सत्तासीन पार्टीको पनि अख्तियार बन्नुपर्छ, नेपाली जनताको पनि बन्नुपर्छ, सत्तापक्ष प्रतिपक्ष स्वच्छ निष्पक्ष तटस्थ बन्नुपर्छ भन्ने कुरा उठाउँदै गर्दा यो इस्युमा मात्र उठाएको भन्ने कुरा होइन। तपाईँले एउटा कुरा यो प्रश्न सोध्नुभन्दा अगाडि हामीले पूर्व के जानकारी गर्नु पर्यो, हामीले सर्वोच्च अदालतमा के अरे विशेष अदालतमा गइसकेको मुद्दामा हामी अदालतमै जाँदैनौँ, हाम्रो नेताले बयानै दिनुहुन्न, वकिलै राख्दैनौँ हामी।
त्यो त सम्भावनै भएन नि होइन, अदालतै गइसकेपछि होइन।
होइन, तपाईँहरूलाई भन्नु जनता
बोर्ण सर म आउँछु होइन। अब यही प्रकरणले पनि केही मूलभूत विषयहरूलाई छलफलमा ल्यायो, बहसमा ल्यायो होइन। ती बहस हुनुपर्छ, ती विषयमा खैर संसदमै हुनुपर्छ त्यो बहस, जनस्तरले गरेर त्यो बहस निर्णायक हुँदैन होइन, दबावसम्म पुग्ला होइन। जस्तै अख्तियारको एक त क्षेत्राधिकार, उसको निष्पक्षता होइन, अनि नीतिगत निर्णय के हो के होइन भन्ने व्याख्या होइन, त्यसपछि अख्तियारमा नियुक्त हुने पदाधिकारीको पृष्ठभूमि विगत, यी विषयमा छलफल हुनुपर्ने। हामी गक्षेदारलाई लाग्यो, माधव नेपाललाई लागेन, फलानुलाई लाग्यो, फलानुलाई लागेन भन्ने बहसमा छौँ। यो बहसले हामीलाई कहाँ पुर्याउँछ?
अब हेर्नुहोस्, यो एउटा तितो सत्य कुरा गर्नुपर्छ। जस्तो के भने अहिले नेपालमा भएका ठुल्ठुला भ्रष्टाचारहरू जो के भने सत्ता पक्ष र विपक्षको मिलोमतोमा भएका छन्,
सत्ता पक्ष र विपक्षको मेलोमा
विपक्षको मिलिजुली जय नेपाल गर्ने गरेको छ। विवाद चाहिँ कुन चाहिँ मात्रै आउने गरेको छ छलफलमा भनेदेखि जसमा चाहिँ एउटा पक्षले प्राप्त गरेन, अथवा के भने सत्ता पक्षले भ्रष्टाचार गरेको छ त्यसमा विपक्षले के भने सेयर पाएन भने त्यहाँ विरोध हुन्छ।
जुन मिल्दैन त्यो
अनि के भनेपछि विपक्षले अगाडि गरेको के भने भ्रष्टाचार छ, सत्ता पक्षले त्यसको सेयर छैन भने त्यसमा के भने उसले विरोध गर्ने भन्ने किसिमको देखेको छ। यो एकदम कटु सत्य कुरा हो। म सबै नेता कार्यकर्तालाई म भन्दिनँ, सबै संसदलाई भन्दिनँ, तर नेपाली कांग्रेस होइन, नेपाली काङ्ग्रेसको भन्छु कि नेकपाको भन्नु छ, यसको शीर्ष तहको नेतृत्व जो के भनेदेखि राज्य सत्ताको माथिल्लो तहमा के लगाम समात्न पुगेको छ, त्यो भ्रष्ट छ, पतित छ है, त्यो देखिएको छ।
प्रवृत्तिले नेकपा
अब तपाईँलाई के भने अर्को चाहिँ के भने अब यो जुन अख्तियारको के भनेदेखि काम कारवाहीको स्वतन्त्र निकायको कुरा गर्नुभयो, यसले कसरी स्वतन्त्र काम गर्न सक्छ? तपाईँ हेर्नुहोस्, यसको नियुक्तिको प्रक्रिया नै गल्ती छ।
यसले हो, म त्यही आउँदैछ, म स्वतन्त्र त्यसले कसरी काम गर्न सक्छ जो दलीय भागबण्डामा त्यहाँ पुग्छ
बस बस तपाईँलाई के हो भने नियुक्ति गर्दा नै कस्तो किसिमको गरिएको छ भन्नुहुन्छ भने त्यहाँ पठाउँदा त के भने जस्तो संवैधानिक निकायमा पठाउँदा राष्ट्रमा भएको त्यो मध्येको सबभन्दा योग्य व्यक्तिले त ठाम पाउनु पर्ने हो कि होइन?
होइन,
त्यो सम्बन्धी सिप र ज्ञान भएको आफ्नो गोजीको मान्छे जसले आफ्नो भने अनुसारको काम गर्छ, आफ्नो के भनेदेखि हुके ढोके बैठकेलाई त्यहाँ के भने पठाइदिइसकेपछि त्यसले कसरी स्वतन्त्र काम गर्न सक्छ?
त्यहाँ पठाइदिएको छ, कसरी स्वतन्त्र काम गर्न सक्छ होइन?
अब यहाँ सुन्नुहोस्, अब अहिले नै त
त्यहाँ होइन नेपाली कङ्ग्रेसले सिफारिस गरेर गएका आयुक्तहरू नि छन् होइन, नेकपाले सिफारिस गरेर पठाएका आयुक्त नि छन्। त्यसले अब सायद अल्पमत बहुमत पनि हुन सक्ला त्यहाँ निर्णय मुद्दा चलाउने नचलाउनेमा होइन।
म तपाईँको कुरा भनेको कुरामा र उहाँको कुरामा के कुरामा सहमत छु भने कहीँ कतै हिजो नजिर स्थापित गर्ने कुरामा र यी बनाउने कुरामा हाम्रो पार्टीको पनि कमजोरी होला। त्यो अख्तियारको मात्र कुरा नगरौँ, अब संवैधानिक न्यायालय होस्, जहाँ पनि
सबैतिर भन्नुहोस् न तपाईँ, न्यायालय होस् तपाईँ
सबैतिर
जहाँसुकै होस्, हामीले के गर्न थाल्यौँ भने म त अहिले किनभने अब हामीले के गर्यौँ भने संवैधानिक होइन संवैधानिक परिषद यी निकायको पदपूर्ति गर्ने जिम्मेवारी हामीले संवैधानिक परिषदलाई दियौँ।
होइन, द्वन्द्वकालीन मुद्दा हेर्ने दुईटा आयोगमा त हामीले भागबन्डा गरेर पठाएका छौँ
त्यहाँ प्रतिपक्षी दलको नेता पनि हुने, सभामुख पनि हुने, राष्ट्रिय अध्यक्ष पनि हुने, प्रधानमन्त्री अध्यक्ष हुने, प्रधान न्यायाधीश हुने, उनीहरूले खोजी खोजी पार्टी र दलको मान्छे लिएर आउने।
पनि हुने।
म त अझ के भन्छु भने अब यो संवैधानिक परिषद भन्ने कुरा निर्वाचन आयोग, लोकसेवा आयोग, महालेखा परीक्षक, कूटनीतिक मर्यादामा बसेका राजदूतहरू, के अरे यता अख्तियार दुरुपयोग अनुसन्धान आयोगमा पदपूर्ति गर्ने स्वतन्त्र निष्पक्ष एउटा छुट्टै अङ्ग बनायौँ भने मात्रै राजनीतिक दलका पार्टीका नेताहरूले आफ्नो गोजीबाट ल्याउने, आफ्नो अनुकूलका मान्छे ल्याएर विपक्षी हो तथा प्रतिपक्षीसँग दोषारोपण मात्र गर्ने होइन, एकअर्कालाई समाप्त गर्ने दिशातर्फ भन्दा पनि अब हामीले हिजोको डेमोक्रेसीको 48 सालपछि जे जे एक्सर्साइज गऱ्यौँ, जहाँ जहाँ कमी कमजोरी,
यसको निष्कर्षमा हामीले हिजो जे रोपेका थियौँ आज त्यो फल्यो भन्ने होइन, त्यो फल्यो।
त्यही फल्दैछ, एकदम सही कुरा।
त्यहाँ गच्छेधार फल्नुभयो कि फल्नु भएन, माधव नेपाल फल्नुभयो कि फल्नु भएन होइन, बाबुराम भट्टराई फल्नुभयो कि फल्नु भएन भन्ने कुरा एउटा होला। तर हिजो होइन, हिजो हामीले जे रोप्यौँ
अझ तपाईँलाई म भन्छु होइन
त्यो
त्यो फल्यो त हो नि होइन,
होइन यहाँ सुन्नुहोस्,
फल्यो,
होइन बोडो सर?
होइन तपाईँलाई नेउपानेजी अर्को कुरा म थप कुरा के भन्दैछु भने आजको दिनमा हाम्रो अख्तियारको ऐनले मन्त्री परिषदले गरेका निर्णय उप अख्तियारले प्रश्न चिन्ह खडा नगर्न पाउने भनेको छ।
एकदम सही कुरा हो।
कानुन बनाउने तपाईँहरू नै हो।
हो, पक्नुहोस् न, भनेको छ, भनेको छ। अब प्रधानमन्त्री त कोही पनि जति गरे पनि नफस्ने भयो। अहिले मन्त्रीहरू पनि बाठा भएर के गर्न थाल्यो भने जुनसुकै सामान्यभन्दा सामान्य निर्णय पनि कमिसन आफूले खाने, मन्त्री परिषदमा लिएर गएपछि त मन्त्री परिषदका विरुद्धमा। अर्को कुरामा अझ फेरि तपाईँहरूलाई सूचना गर्नु भने अहिले राष्ट्रिय सभामा सरकारले एउटा विधेयक ल्याएको छ। त्यो विधेयकमा के भनिएको छ भने यही अख्तियार सम्बन्धी ऐनमा
त्यो विधेयकमा के भनिएको छ म भनिदिन्छु भन्नुहोस्।
थप अब यो प्रदेशको मन्त्री परिषद हुन्छ नि जो, त्यो मन्त्री परिषदले गरेको निर्णय पनि अख्तियारको क्षेत्राधिकारी
यस अख्तियार दुरुपयोग अनुसन्धान आयोगले 2048लाई संशोधन गर्न बनेको विधेयक राष्ट्रिय सभामा छ। संशोधन विधेयकमा सङ्घीय संसद, प्रदेश सभा, सङ्घीय सरकार र प्रदेश सरकारका नीतिगत निर्णय वा अदालतका न्यायिक काम कारवाहीमा अख्तियारले अनुसन्धान गर्न पाउने छैन भनेर भनिसकेपछि जहाँ जहाँ ठुला भ्रष्टाचारका मुहान छन् त्यहाँ
हो। अब भन्नु, अब के पनि म भन्छु, अब के पनि थपियो भने
त्यसलाई अख्तियार प्रवेश गर्न नमिल्ने
नमिल्ने भनेपछि
अब भन्नु प्रदेशको मन्त्री परिषदमा भनेर थप्यौँ, फेरि अझ यो सरकारले के पनि थप्छ भने भोलिका दिनमा के पनि गर्छ भने नगरपालिकाका र गाउँपालिका र मेयर उपमेयरले पनि व्यक्तिगत निर्णय गर्यो भने अख्तियारले हेर्ने, नगर परिषद र गाउँ परिषदले गरेका निर्णय हेर्न नपाउने भन्यो भने त झन् त हामीले के भनेपछि यो जनप्रतिनिधिहरू त भ्रष्टाचारको
सिद्धियो।
ल म अन्तिममा छु तपाईँसँग होइन, अन्तिममा छु।
मुहानै हुने भयो। त्यसमा हामीले संशोधन पनि हालेका छौँ।
संशोधन हाल्नुहोस् होइन, त्यो संशोधन आवश्यक होला पक्कै पनि होइन, त्यो संसदको कुरा भयो। अन्तिममा संसदलाई कसरी निकास दिने भन्ने जो कुरा छ, अवरोध गर्नुपर्छ भनेर जो कसिएका छन् उनीलाई सोध्नुहोस्, नथाकुन्जेल गर्ने, थाकेपछि छोड्ने त होला भनेर नेपाली कङ्ग्रेसबाट राष्ट्रिय सभामा प्रतिनिधित्व गर्नुहुने सांसद राधेश्याम अधिकारीको टिप्पणी हो यो। प्रतिटिप्पणी केही छ यसमा तपाईँ?
होइन, यसमा मेरो प्रति टिप्पणी हाम्रै पार्टीको सांसद हो, नेता पनि हो।
तर यसले सङ्केत गर्न खोजेको कुरा त होइन।
मैले बुझेँ अब उहाँले कुन सन्दर्भमा त्यो कुरा भन्नुभयो। अब नेपालको संसदीय राजनीतिमा मैले अघि तपाईँलाई पनि भने, हाम्रो संसद दलले निर्णय गरेर अख्तियारको निर्णयका प्रति निष्पक्ष तटस्थता भएन, पूर्वाग्रही ढङ्गले निर्णय गरेर मुद्दा दायर गर्यो, त्यसको कानुनी हिसाबमा र राजनीतिक हिसाबमा हामी त्यसको प्रतिवाद गर्छौँ भनेर हामीले भनेका हौँ भन्यौँ।
भनौँ
र हाम्रो संसदले निर्णय गरेर संसद अवरुद्ध गर्ने र निरन्तर यसलाई जारी राख्नुपर्छ भन्ने हाम्रो पनि चाहना होइन। भोलि पार्टीको केन्द्रीय समितिको बैठक बस्दैछ, यसका बारेमा पनि पार्टीले भोलि निर्णय लिन्छ।
बुढो सर, अन्तिममा अति संक्षिप्तमा यसको निकास होइन, संसदमा भइरहेको गतिरोधको निकास चाहिँ के हुन सक्छ?
अब एउटा कुरा त के भने एउटा हाँस उठ्दो कुरा छ, अहिले के भने नेपाली काङ्ग्रेसले विजय गच्छेदारको लागि संसदमा उठाएको कुरा पनि त्यो बोक्रे कुरा मात्रै हो, भित्री हृदयदेखि होइन कि उहाँ भर्खर के भने अर्को पार्टीमा घुमेर आएर के नेपाली काङ्ग्रेसमा आउनुभयो। अब उहाँको पक्षमा केही बोल्दैन भने गच्छेदारको पक्षमा आएका कार्यकर्ताहरूका बिचकिने हुन् कि भनेर यो के भने पब्लिक कन्जम्सनको लागि के भने विजय गच्छेदार उसका कार्यकर्तालाई यसो के भने सान्त्वना दिनको लागि मात्रै हो के भने काङ्ग्रेसले यो लामो इस्यु बनाउँदैन। काङ्ग्रेस साँच्चै नै प्रतिपक्षको भूमिका निभाउने हो भने
संसद कसरी हुन्छ सुचारू अथवा त्यो सञ्चालन?
अब त के भने सुचारू त स्वतः यसो केही हुँदैन। यो त्यो राय साहबजीले भनेको भन्नुभयो नि, यो के समयसम्म के भन्दैमा यो के भनेदेखि त्यो कुरा त्यसै हटेर जान्छ। अब काङ्ग्रेसको अग्नि परीक्षा त के हो भने साँच्चै नै भ्रष्टाचार विरोधी हो, प्रतिपक्षको भूमिका निभाइरहेको छ भने अहिले के भनेदेखि सरकारबाट भइरहेका जो भ्रष्टाचार, जयौँ भ्रष्टाचारहरूमा जहाँ के भनेदेखि नेपाली काङ्ग्रेसका उच्च तहका नेताको पनि सेयर पाइसकेका छन् भन्ने आरोप लागेको छ, त्यो प्रश्न उठाउनु चाहिँ उठाउँदैन भन्ने कुरा चाहिँ अग्नि परीक्षा बिच।
हस्, यहाँहरू दुवैलाई धेरै धेरै धन्यवाद।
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 दर्शकहरू, ललिता निवास प्रकरणसँग जोडिएर भइरहेको संसद अवरोध र त्यससँग सम्बन्धित रहेर आज हामीले डिबेट गऱ्यौँ। आजलाई द डिबेटको निर्धारित समय सकिएको छ। अर्को श्रृङ्खलामा अर्को खास विषयका साथ उपस्थित हुनेछौँ। आजलाई बिदा दिनुहोस्। हामी निरन्तर न्युजमा छौँ। नमस्ते।